रगत सबको रातै हो सेतो हुने कुन छ, जे भए नि नेपाली भन, समाजमा सभ्य बन, थर बदल्नु पर्दैन चुलो चले हुन्छ, ए थर बदल्नु पर्दैन पानी चले हुन्छ।
हामी आज विशेष गरी नेपाली लोक सङ्गीत अर्थात् नेपाली लोक साहित्यमा एउटा कुशल सारङ्गी वादकको साथसाथै एउटा सफल सारङ्गी वादकसँगको आज यो मोहन गुरुङ पोडकास्टको बसाइमा छौँ। नेपाली लोक सङ्गीतको क्षेत्रमा सारङ्गीको पिता भनेर हामी स्वर्गीय झलकमान गन्धर्वलाई चिन्छौँ। आजको बसाइ उहाँको सम्मानसहित एउटा सारङ्गीको धुनबाट हामी सुरु गर्ने लागिरहेको छौँ। आदरणीय झलकमान गन्धर्वको सम्मानमा आजको हाम्रो अतिथि हेमन्त कान्छा रसाइलीको सारङ्गीको र्याइँ र्याइँ धुनको साथमा हामी आजको यो कार्यक्रम सुरु गर्नेछौँ।
अवश्य।
यो धुन उनै सारङ्गीको पिता झलकमान गन्धर्वप्रति समर्पित हुनेछ।
स्वर्गीय झलकमान गन्धर्वज्यू सबैको आदरणीय व्यक्ति हुनुहुन्छ। उहाँको हार्दिक श्रद्धा सुमनसँगै उहाँको चिर शान्तिको कामनासँगै म यो गीत चाहिँ उहाँको सम्मानमा, त्यति उहाँले जस्तो गाउन त म सक्दिनँ, उहाँ अत्यन्तै चाहिँ नि माथिल्लो तहको गायक हुनुहुन्थ्यो। उहाँको आवाज जस्तो गराउन सक्ने मेरो खुबी त छैन, उहाँले जस्तो बजाउन सक्ने मेरो खुबी त छैन, तैपनि तपाईँले आग्रह गरिदिनु भयो, उहाँको सम्मान स्वरूप म यो गीत थोरै टुक्का।
हे बरै, हे बरै, दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाँचे पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यौ नि भावीले, करिमलीला ठैमाल हजुर, कस्तो लेख्यौ नि भावीले, करिमलीला ठैमाल हजुर। हे बरै, हे बरै, बाबाले सोध्लान् नि खै छोरा भन्लान्, बाबाले सोध्लान् नि खै छोरा भन्लान्, रणजितै छ भनिदिए, रणजितै छ भनिदिए, आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, रजहै खुल्यो भनिदिए, रजहै खुल्यो भनिदिए, हे बरै, हे बरै, हे बरै, हे बरै।
यो गीतमा अत्यन्तै ठुलो भावना छ, एकदमै ठुलो, धेरैभन्दा धेरै उत्कृष्ट सिर्जना छ। मैले प्रयास मात्र गरेको, कहीँ कतै गल्ती भएछ भने माफ गरिदिनु होला।
तपाईँको व्यक्तिगत जीवनबाट सुरु गर्छु।
ओके।
हेमन्त कान्छा रसाइली, घर म्याग्दी, त्यति थाहा छ। थोरै अब हजुरकै मुखरवृन्द।
मेरो जन्म चाहिँ म्याग्दी जिल्ला मालिका गाउँपालिका 4 मा चिउरीबोट मठडाँडामा मेरो जन्म भएको। मेरो पिता सबहादुर रसाइली, माता स्वर्गीय तुलछरा रसाइली। कतिपय ठाउँमा त म स्वर्गीय भन्नै बिर्सिन्छु, आमाहरू अझै हुनुहुन्छ जस्तो लाग्छ होइन। उहाँहरूको कोखबाट म जन्मिएको कान्छा छोरा हुँ। मेरो केही बाल्यकाल म्याग्दीमै मठडाँडामा बित्यो र केही बाल्यकाल काठमाडौँमा बित्यो। मेरो युवा अवस्था चाहिँ मेरो काठमाडौँमै बित्यो। अहिले पनि म काठमाडौँमै सङ्घर्ष गरिरहेको छु गीत सङ्गीत मार्फत। शैक्षिकताको हिसाबमा चाहिँ स्कुल लेभल चाहिँ मेरो अन्डर एसएलसी नै हो। मैले राम्रो पढ्न सकिनँ, यो म दुखी छु। यहाँसम्म आइपुग्दाखेरि मलाई धेरै कुराले, पढाइको कुराहरूले चाहिँ मलाई अलिकति मनमा पढ्न पाएको भए म अलिकति मेरो जीवनमा एजुकेसन अलिकति भइदिएको भए भन्ने कुरा म महसुस गर्छु। अब मेरो काम व्यस्तताले गर्दाखेरि त्यो समय समयमा त्यो चाहिँ बल्झिरहने चिज भइरहेको छ। काममा बिजी भइरहेको छु, तर पनि कुनै कुनै लेभल कुनै कुनै ठाउँमा गएर मेरो पढाइको चाहिँ नि महत्त्व झल्किँदाखेरि अलिकति दुःख लाग्छ। साङ्गीतिकको हिसाबले चाहिँ सिक्दैछु, विद्यार्थी छु, अहिले सारङ्गी सिक्दैछु। अब
यसको पनि लेभलहरू त हुन्छ होला नि।
राज्यले त्यस्तो लेभल भनेर छुट्याइदिएको छैन होइन। सारङ्गीको लेभल, सारङ्गीको चाहिँ नि त्यो श्रेणी भनेर चाहिँ छुट्याएको चाहिँ नि मैले चाहिँ औपचारिक क्लासहरू चाहिँ त्यस्तो छुट्याएको कोही मानेको छैन।
औपचारिक छुट्याएको
रेडियो नेपालबाट त हुन्छ अरे होइन, मैले सुनेको मात्र हो। त्यहाँ चाहिँ भोइस टेस्ट चाहिँ मैले गरेको थिएँ, आफ्नो स्वर परीक्षा चाहिँ गरिदिएको थिएँ।
पास हुनु?
हजुर हजुर, पास भएको छु।
कति कति साल?
मेबी 72, म अलिक पछि दिएँ मैले चाहिँ यो
कोरोना पछि।
कोरोना पछि भनेन, कोरोना धेरै अगाडि।
विवाह?
विवाह भइसक्यो।
माघी विवाह हो कि भागी विवाह हो कि?
मेरो भागी पनि होइन, माघी पनि होइन, यसो अब भेट भइहाल्यो। अब भेट हुने क्रममा अब त्यो प्रेम पनि भन्न मिल्दैन त्यसलाई, चिनजान भयो।
प्रेम विवाह?
म अब मैले स्याङ्जाबाट बिहा गरेको। मैले त्यतिखेर गीत सङ्गीतमा भर्खर पाइला चाल्दै थिएँ, त्यही क्रममा चाहिँ स्याङ्जा पुगेको थिएँ। अनि विशेष कारण कार्यक्रमको सिलसिलामा स्याङ्जा पुग्दाखेरि उहाँ मेरो वाइफसँग भेट भयो अनि फ्यामिलीसँग पनि टच भइयो। मभन्दा पनि पहिला चाहिँ मेरो दाईहरू चिनजान हुन्थ्यो। मेरो वाइफको दाई पनि गीत गाउनुहुन्छ, अत्यन्तै सुन्दर गीत गाउनुहुन्छ, निकै मिठो आवाजको धनी हुनुहुन्छ पदम गाउँले। अनि मेरो दाई जगत रसाइली, उहाँहरूको घनिष्ठ मित्रताले गर्दाखेरि म त्यहाँ स्याङ्जा पुगेँ। दाईसँगै म स्याङ्जा पुगेँ अनि भेटघाट भयो। भेटघाट हुने क्रममा अलिक बालखैमा बिहा भयो, त्यही हो। उहाँ शब्द लेख्नुहुन्छ, यो जाउँसाली व्यञ्जन अहिले थप शब्द उहाँले नै लेख्नु भएको छ। थर बदल्नु पर्दैन देखि, भाग्यमानी तिमी हो यो सानो जसलाई माया धेरैले गरेको देखेँ, कर्मी हाराकोदेखि लिएर धेरै सिर्जनाहरू सिर्जित छन् उनका हातबाट।
अनि बाबु नानी? एउटा बाबु?
एउटा बाबु छ, एउटा छोरी छैन, मेरो प्यारी छोरी छैन। अब
बाबु त फुटबल पनि खेल्नुहुन्छ क्या?
फुटबल पनि इन्ट्रेस्ट गरिरहेको छ, गिटारहरू पनि। यो बच्चामा चाहिँ धेरै कुरा इन्ट्रेस्ट हुन्छ, अब इन्ट्रेस्ट जारी छ उसको, भविष्य के बन्छ I don't know.
तपाईँको पदचापलाई पछ्याइरहेछ बाबुले?
उसले अब सायद सङ्गीत क्षेत्रमा गरिदिए त राम्रो हुन्थ्यो। अब खासै त्यस्तो चाहिँ नि रुचि राखेको अवस्था छैन। अब बरु IT पढ्ने अवस्थामा छ ऊ। अब कम्प्युटरको काम, मेरो गीतहरूलाई युट्युब सुट्युबमा यताउता हेर्ने, प्रमोसन यताउता कता के भइरहेछ, कपिराइट हटाउने, कपिराइट लाउने कामहरू चाहिँ गरिरहेको छ।
प्राविधिक काम चाहिँ एउटै, जसको जिम्मेवारी जे जे भयो भने फिल्ड त एउटै हो नि त, साङ्गीतिक फिल्डै हो।
प्राविधिक काम चाहिँ उसले गरिरहेछ। हजुर हजुर हजुर, मेरो चाहिँ नि घरमा आउँदा पनि धेरै सानो थिइन् त, अहिले त अब फेरि नेक्स्ट टाइम हाम्रो भेटमा सायद एकदमै।
त्यो बसाइ एकदम मेमोरेबल थियो।
हजुर हजुर,
आदरणीय मेरो दाइ रेम गुरुङ अस्ट्रेलिया हुनुहुन्छ।
हजुर हजुर हजुर,
दाइ र मेरो अनि हामी तिन र हाम्रो अब दिदी हामी चाहिँ हाम्रो चाहिँ त्यो फ्यामिली एक किसिमको चाहिँ त्यो बसाइले एउटा चाहिँ नयाँ अध्याय सुरु गरेको थियो।
त्यसलाई चाहिँ एकदमै हार्दिक सम्झना सम्मानको रूपमा लिन्छु।
बसाइहरू चाहिँ यो पनि एक हो जस्तो लाग्छ।
आदरणीय रेम गुरुङ सर आत्मादेखि नै माया गर्नुहुन्छ, निश्चल भावनाको मान्छे हुनुहुन्छ, निकै मिठो शब्द कोर्नुहुन्छ, रचना गर्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ। उहाँको गीत पनि मैले गाएको छु, एउटा गीत गाएको छु, दुईवटा गीत गाइसकेको छु उहाँको मैले। साह्रै राम्रो शब्द लेख्नुहुन्छ, आध्यात्मिक हुन्छ उहाँका शब्दहरू।
शैशव अवस्था, बाल्यावस्था, त्यसपछि युवा अवस्था, यी तिनवटा अवस्थाहरूमा अलिकति चाहिँ मेमोरेबल घटनाहरू केही छ? अलिक
बाल्यकालमा चाहिँ ती लुतो आएको, गुच्चा मट्याङ्ग्रा खेलेको होइन, गुलेली हानेको, मोजाको बल खेलेको, अहिले त्यही हो हाम्रो अविस्मरणीय क्षण भनेको होइन। ऐसेलु खाएको, काफल खाएको होइन, त्यहाँभन्दा के छ र चराचुरुङ्गी, अब भनौँ न चराचुरुङ्गीसँग खेलेको, वन जङ्गल पानी छहरा खोला नालासँग हुर्किएको होइन, त्यही हो एकदम अविस्मरणीय बालापनको सम्झना भनेको। अब काठमाडौँ आइसकेपछि यता पनि म पढेँ। यता पढ्ने क्रममा अब त्यस्तो यहाँ चाहिँ नि सहरमा चाहिँ नि खोला नाला छहरा चराचुरुङ्गीको आवाज सुनेर चाहिँ नि आनन्द लिने ठाउँ छैन। सर्वप्रथम यहाँ गाडीको
मान्छेको यो भिडमा
मान्छेको हेलिकप्टरको हवाई जहाजको चाहिँ आवाज सुनेर हुर्किने ठाउँ हो यो होइन। त्यो हो कारणले त्यही हो। अब
स्कुले जीवनको अलिकति
स्कुले जीवनमा म अलि चकचके त चकचके थिएँ।
कसैलाई हेर्नु र कसैले आफूलाई हेर्नु, त्यो के अलिकति त्यो मेमोरेबल हुन्छ नि स्कुले लाइफ।
हजुर। अब त्यो स्कुले जीवनमा चाहिँ कुनै केटीलाई पनि हेरिनँ, मलाई नि हेरेन, म अलिक छुचो थिएँ हेर्नु, अलि चकचके पाराको, अब अलिकति सोझो, नबोल्ने, अब मिठो बोल्ने जस्तो खालको मेरो बानी थिएन।
अहिले हेर्दा त तपाईँ सानोमा चुलबुले हुनुहुन्थ्यो, छुच्चो हुनुहुन्थ्यो भनेर त पत्याउने त केही आधारहरू नै छैन नि।
हरेक व्यवहारले चाहिँ नि, हरेक समस्या, हरेक चाहिँ नि काम कारोबारले चाहिँ नि मान्छेलाई चाहिँ नि अब अलिकति आध्यात्मिक बनाउँछ होइन। अहिले पनि म चञ्चले नै छु, तपाईँले नदेखेको मात्रै हो अलिकति।
त्यस्तो खै अब तपाईँसँगको सङ्गत पनि अलिक बेसी नै भयो, त्यस्तो अहिलेसम्म फिल भएको छैन
थाहा छैन, अब अलिक कन्टिन्यू भेट हुने, अलि चाहिँ नि भेट हुने भयो भने त अब मान्छे त चकचके नै रहेछ।
खै। भनेपछि काठमाडौँ झरेर साङ्गीतिक यात्रा सुरु गर्नुभयो।
हजुर। जगत रसाइली, पदम गाउँले उहाँहरू एकदम घनिष्ठ मित्रता हुनुहुन्थ्यो। उहाँहरूले गीत निकाल्ने यताउता गीत सङ्गीतमा केही चाहिँ नि गर्छु भनेर उहाँहरू लगानी गर्दै हुनुहुन्थ्यो। दाई र मेरो जेठान दाईसँग किपिन टचमा भएँ। त्यो भएपछि मलाई पनि अब ठाउँ थाहा भयो नि त, अब गीत रेकर्ड गर्ने ठाउँ थाहा भयो होइन। अनि मान्छे चिन्ने मान्छेसँग भेटघाट घुलमिल साङ्गीतिक माहौल बन्यो। अनि त्यो भेटघाटले पनि एक खालको चाहिँ नि उत्सुकता अनि यो चाहनालाई चाहिँ नि उत्प्रेरित गर्ने काम गर्यो। त्यसरी नै म चाहिँ गीत सङ्गीतमा हाम फालेको हो।
भनेपछि प्रेरणा
प्रेरणा त उहाँहरूसँगै जान्छ सुरुमा, हजुर दुवैजना जान्छ, जगत रसाइली र पदम गाउँलेको नै जान्छ।
उहाँहरू दुवैजना अलि बेसी पदम अलि बेसी बेसी चाहिँ कसलाई जान्छ? अब
बेसी मेरो लाइफमा पनि जान्छ है फेरि।
एक हिसाबले एउटा सपना बोकेर यो सपनाको सहरमा झर्दा तिमी चाहिँ यो बाटो लाग्नुपर्छ है, तिम्रो भविष्य यसमा चाहिँ राम्रो छ त्यो भन्ने मान्छे चाहिँ त्यो प्रेरणा दिने मान्छे अथवा त्यो प्रेरित गर्ने मान्छे, त्यो ढाडस दिने मान्छे चाहिँ को हो?
त्यो पदम दाइ र जगत रसाइलीको नि हजुर। अब तँ हिँड्नै पर्छ, तैँले गर्नै पर्छ, नै ढाडस भन्नाले त्यो गर्नै पर्छ, तँ जाने कलाकार बन्नै पर्छ भन्ने चाहिँ नि त्यो जबरजस्ती कसैको थिएन, मेरो चाहना थियो र ठ्याक्कै उहाँहरू पनि गीत सङ्गीतमा लागिरहेको अवस्था थियो।
जबरजस्ती थिएन,
अनि मेरो काँचो सुन्तलामा जगत रसाइलीले चाहिँ नि इन्भेस्ट गर्नुभएको थियो। त्यसमा केही हदसम्म चाहिँ नि मेरो पनि भयो र दाईको पनि त्यसमा दाईकै चाहिँ स्वामित्व लगानी गरेको उहाँले।
सबै गार्डियनसिप पनि दाइकै भयो, फाइनेन्सियल्ली पनि दाइसँग।
अनि यता अब काजु शेरचनज्यू, हर्क पाइजा, नन्द राणा यस गीतको पुराना सर्जक मूल गायक गायिका हुन्, उहाँलाई पनि श्रेय जान्छ। मेरो साङ्गीतिक करियरमा चाहिँ पहिलो गीत भनेको काजु सुन्तला। अनि उहाँहरू सर्जक, मूल गायक, मूल गायिका काजु शेरचन, हर्क पाइजा, नन्द राणा, उहाँहरूलाई चाहिँ नि श्रेय जान्छ। अझै यो गीत चाहिँ मलाई चाहिँ दिने काजु शेरचनमा ठुलो उहाँको चाहिँ नि योगदान छ। यो गीतलाई नि पुरा रेकर्डिङ गर्ने चाहिँ अवसर मलाई जुरेको थियो काजु शेरचनप्रति र सुपुत्र केनडी शेरचनद्वारा यो गीत मलाई दिनुभएको थियो। उहाँहरूप्रति म सधैँ हार्दिक नतमस्तक हुनेछु। उहाँहरूको आशीर्वाद सधैँ मिलिराखोस्, सधैँ त्यस्तै साथ मिलोस्, उहाँहरूलाई सदा सम्मान छ।
मैले कोही पढेको त्यो ठमेलमा 400 रुपियाँको सारङ्गी किनेर आउँदाको दिन एकचोटि फ्ल्यासब्याक गर्नु पर्यो।
हजुर, दसैँ मान्न गाउँ गएको, त्यतिखेर टेप रेकर्डको जमाना थियो, क्यासेटको जमाना। क्यासेटमा दाईहरूले चाहिँ नि गन्धर्व दाजुहरूले बजाएको सारङ्गी धुनहरू असाध्यै मिठो धुनहरू चाहिँ नि त्यहाँ रेकर्ड गर्नुभएको रहेछ। म गीत सङ्गीतको भोगी, गीत सुन्ने धेरै होइन, अनि क्यासेट जम्मा गर्ने, दाईको टेप, जेठो दाईको टेपमा मैले त्यो क्यासेट हाल्दाखेरि नि त्यो सारङ्गीको धुन भेटेँ कि। मलाई बालकपनमा त्यो सारङ्गी धुनले र त्यो चाहिँ नि गायकीले मलाई लालयित बनायो, मोहित बनायो। मैले चाहिँ यो बाजा सारङ्गी बाजा मैले जसरी सिक्नुपर्छ भन्ने अठोट भयो कि त्यो क्यासेट सुनेपछि। अब अठोट गरेर मात्र भएन, पैसा पनि चाहियो होइन। सामान किन्ने त अब बाजा किन्ने त पैसा चाहियो, आफूले बनाउने बच्चै छु, ढङ्ग छैन, अब सामान थिएन बनाउनलाई। तर पनि ट्राई गरेँ, मैले धेरै ट्राई गरेको छु सारङ्गी बनाउनु त्यतिखेर है। खिर्रा काट्नेदेखि लिएर खिर्राले आँखामा धरी मेरो चाहिने परेर यति अहिले त मलाई भगवान्ले साथ दिएर हेर्न मिलिरहेछ नि त, तर आँखा पनि बिगार्छ अरे कि त्यसको त्यो चोट
खिराको चोपले
झन्डै मलाई बिग्रेन मेरो आँखा होइन। अनि त्यस्तो त्यस्तो चाहिँ नि पत्याङ पनि गरियो। त्यसै क्रममा अब दाइहरूसँग पो यसो ढाँटी छली अब के किताब किन्न पऱ्यो, ड्रेस किन्न पऱ्यो भनेर पैसा मागेर चाहिँ मैले
400 रुपियाँको
400 पनि त्यो त मौकाले पाएको भन्न त 1000 1200 1500 भन्थेँ नि।
धेरै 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 महँगो
मलाई चाहिँ साह्रै इच्छा धेरै चाहिँ नि त्यहाँ चाहिँ नि गन्धर्व दाइहरू ठमेलमा धेरै हुनुहुन्थ्यो। सारङ्गी पनि कसरी कहाँ पाइन्छ भन्ने खोजी गर्दै हिँडेको बेला ठमेल जाँदाखेरि ठ्याक्कै देखेको, संजोग त लेखान्त नि त गइयो। अब जाँदाखेरि सबैले सारङ्गी बजाएको बाटोमा चाहिँ नि सबैले उसले सारङ्गी रै रै जताततै ठमेलैभरि रै रै सुने।
रे रे रे
पहिलोचोटि त अब हेरेँ, पैसा थिएन, जुक्ति लाउनु पऱ्यो नि त।
ओहो,
कति भन्छ, कहिले 1500 भन्ने, कहिले 1000 भन्ने, कहिले 2000 भन्ने। ठमेलमा चाहिँ सारङ्गी हेर्दै जाँदाखेरि धेरैले धेरै थरीका मूल्य तोक्नुभयो। एउटा बोकुन गन्धर्व दाई हुनुहुन्छ, अहिले पनि उहाँ चाहिँ नि ठमेलमै हुनुहुन्छ। त उहाँ एकदमै दिलदारी व्यक्ति, अहिले पनि बाटामा भेट्यो भने मेरो भाइ सन्चै छौ, तिमीलाई राम्रो भइरहेछ नि होइन भन्नुहुन्छ।
ए अहिले पनि चिनजान छ।
अहिले पनि
उहाँसँग किन्नुभएको सारङ्गी
त्यो उहाँले पनि चिन्नुभयो नि त। पछि केही राम्रो गर्दै गएपछि त 20औँ वर्षपछि पनि चिनिन्छ कि, उहाँले चिन्नुभयो। अनि उहाँले भन्दै पनि हिँड्नुहुन्छ, हेमन्त कान्छालाई मैले सारङ्गी दिएको सुरुमा बेचेको अब समथिङ।
बेचेको
अनि बोकुन दाइले मलाई चाहिँ नि 400मा, अरूले धेरै भन्नु 400 कि 350 हो, उहाँले ल भाइ तिमीले साह्रै इच्छा गरेर रहेछौ, तिमीले चाहिँ नि सारङ्गी सिक भनेर दिनुभयो। अब मलाई सिक्न पर्यो। अनि दाइ त्यतातिर सिक्ने उसलाई भन्दा नि 3500 3000 महिनाको 3000 चाहिन्छ, म सिकाइदिन्छु भन्छन्। अब मसँग कहाँबाट लिने मैले चाहिँ नि त्यत्रो पैसा होइन। अनि त्यसपछि मलाई चाहिँ नि अब के गरेँ भने उहाँहरूले बजाएको हेरेँ, सर कसरी बजिरहेछ होइन, कसरी बजिरहेको छ, औँला कसरी चलाइरहेको छ, बोइङ कसरी गरिरहेको छ रहेको सबै कुरा चाहिँ नि मैले हेरेर अनि त्यसपछि त्यो बोकेर रेट्दै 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 ठमेलको ओह्रालो। अब त्यतिखेर त अब त्यो बाटो पनि सानो थियो, त्यहाँबाट म बजाउँदै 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 गएर महादेवटार पुगेँ। अगाडि पसल थियो। अब घरमा चाहिँ सारङ्गी बोकेर बजाउँदै गयो त मलाई मार्छन् भनेर गोर्खापत्र पाउँथेँ त्यतिखेर होइन। गोर्खापत्रमा बेरेर प्लास्टिकमा हालेर मैले लुकाएर मेरो कोठामा ल्याएर राखेको थिएँ। त्यो दिन शिवरात्रि हो परेको थियो।
सारङ्गी किनेको दिन
हजुर, शिवरात्रि परेको थियो। त्यसै साँझ चाहिँ नि अब मैले त अब लगेर गएँ होइन, राति बजाउने बेला अब सबै सुते भनेर अब बजाउनु पऱ्यो, सिक्दै आफूले रहर लगाइरहेको होइन, रहर लगाइरहेछ। अनि बजाउँदाखेरि बारीमा उखु थियो, झल्यास गरेर त्यहाँ चाहिँ नि एकजना अब चोर भन्ने चलन छ, राति हिँड्ने, राति यताउता छलाङ मार्नेलाई होइन, अनैतिक काम गर्नेलाई।
अलिकति अनैतिक काम गर्नेलाई, असामाजिक काम गर्नेलाई
अनि शिवरात्रिमा के भने भारी के अरे खै के अब केटाहरू गाँजा खान्छ खाएको थियो होला, उखु भाँचेर चाहिँ ल म डराएर सारङ्गी काखा च्यापेर खलखल पसिना निकाल्दै सुतेको याद छ मलाई।
कसैबाट चाहिँ तपाईँको साङ्गीतिक जीवनमा प्रेरणाको स्वरूप अथवा बक्सिसको स्वरूप, यो मेरो सिर्जना गाउनुहोस् भनेर चाहिँ दिनुभएको सिर्जना काँचो सुन्तला हामी सुन्छौँ र।
हजुर हजुर। यस गीतका एकदमै मूल गायक गायिका काजु शेरचन, हर्क पाइजा अनि नन्दा राणालाई पनि म धेरै सम्मान गर्छु। विशेष गरी काजु शेरचनलाई चाहिँ एकदमै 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 मनैदेखि हार्दिक धन्यवाद। यस्तो मिठो गीत, कालजयी गीत पुनः रेकर्डिङ गर्ने अवसर दिनुभयो। सोही गीतमा गुनगुनाउन चाहन्छु है त।
हस्।
हे काँचै रहेछ सुन्तला सानो फल गर्न पाए यही बोटमा सानो मलजल काँचो सुन्तला नटिप्दै सानो यो चाल टिपे कुन चाल सुन्तला सानो फल गर्न पाए यही बोटमा सानो मलजल काँचो सुन्तला हाय नटिप्दै सानो यो चाल टिपे कुन चाल हाय नटिप्दै सानो यो चाल टिपे कुन चाल। धन्यवाद।
धेरै धेरै यो यति मिठो बज्ने, यसको यो धुन
हजुर
अथवा यसको सरगम, अब यिनीहरूको यो यसको यो साउन्ड अथवा यसको यो भाषा,
हजुर
यसको परिभाषा होला या नहोला, के हो त यो सारङ्गी भनेको?
पक्कै। सारङ्गी भनेको अब मेरो नजरमा चाहिँ एउटा नेपाली लोक बाजा, नेपाली माटोको सुगन्ध रहेको एउटा यो सारङ्गी बाजा हो। परापूर्वकालदेखि गन्धर्व दाजुभाइहरूले चाहिँ नि यस बाजाको संरक्षण गर्दै, प्रवर्धन गर्दै, यसको श्रीवृद्धिमा चाहिँ नि लाग्दै आइरहनु भएको छ र आइरहनु हुनेछ र भोलि पनि लागिरहनु हुनेछ होइन। अब यहाँहरूलाई अवगतै छ, झलकमान गन्धर्व, जङ्गबहादुर गन्धर्व, तीर्थ गन्धर्व, रामशरण नेपाली जस्ता स्वर्गीय व्यक्तिहरूको चाहिँ नि संरक्षणमा रहेको बाजा हो। नेपाली समाजमा बस्ने, नेपाली जनसमाजमा बज्ने सुनिने होइन, गन्धर्व समुदायमा हुर्किएको बाजा, गन्धर्व समुदायबाट उत्पत्ति नै गन्धर्व समुदायबाट भएको हो नि त। एउटा गान्धर्व, एउटा भगवान्को कालदेखि नै चाहिँ गान्धर्वहरूले चाहिँ बाजा गाजा बजाउने भन्ने त सुन्नुभयो होला, त्यहाँ पढ्नुभयो होला।
समथिङ यो वेदहरूमा पनि होइन। यो एउटा गन्धर्व, यहाँ गान्धर्व समाजमा चाहिँ नि हुर्किएको चाहिँ नि यो बाजा हो। यस बाजालाई संरक्षण गर्नको लागि मैले पनि धेरै थोर सिकेँ र म संरक्षण गर्छु नै भनेर अहिले चाहिँ लागि परेको पनि छु। हरेक गीतहरूमा आफ्नो धुन सिर्जिएको पनि छु होइन। निकै निकै चर्चित गीतहरूमा चाहिँ नि मैले अवसर पाएको छु। अझै अवसर पाएँ भने अझै नयाँ नयाँ धुन अझै दिन मैले चाहिँ नि एकदमै इच्छुक छु।
जाति हिसाबले पनि तपाईँ रसाइली, तर चाहिँ यो गन्धर्व जातिहरूको यो मौलिक बाजा नै तपाईँले चाहिँ रोज्नुको चाहिँ अघि नै भन्नुभयो, तपाईँको यो अठोट अथवा तपाईँको यो साहस, तपाईँको अथवा इन्ट्रेस्ट कसरी जायो?
हजुर हजुर। उत्पत्ति भए तापनि यस्तो हो, यो बाजा जसले बजाउँदा पनि हुन्छ, गन्धर्वले मात्रै बजाउनुपर्छ भन्ने यो 21औँ शताब्दीमा अलि पहिला आजभन्दा 10 वर्ष अगाडि पनि 15 वर्ष अगाडि पनि गन्धर्वले नै हो सारङ्गी बजाउने, अरूले बजाउनु हुँदैन भन्थे नि। रसाइलीको छोरोले सारङ्गी प्रस्फुटन गरे, अहिले गुरुङको हातमा सारङ्गी छ, अहिले ब्राह्मण जातिको हातमा सारङ्गी छ, नेवार जातिको हातमा सारङ्गी किन भइरहेछ? अहिले सारङ्गीको एकदमै चरम चरम चाहिँ नि बेचबिखन भइरहेछ। यो श्रेय त अब ममा
व्यापारको हिसाबले पनि राम्रो छ।
व्यापारको हिसाबले पनि त्यो सुरुवात गर्नुपर्छ कि हामीले खुलेर सुरुवात गर्नुपर्छ। पञ्चे बाजा परियार जातिले मात्रै बजाउनुपर्छ भन्ने त छैन नि त। उत्पत्ति परियार जातिलाई चाहिँ नि हिजो कामको आधारमा हो नि त यो दिएको त। हिजो चाहिँ नि एउटा चाहिँ नि शासकीयहरूको बेलामा सारङ्गी बजाउनलाई गन्धर्व बनाइदिए, जुत्ता सिलाउने छालाको काम गर्ने एउटा चाहिँ नि थर भएको चाहिँ नि मानिसलाई चाहिँ नि सार्की बनाइदिए होइन। अब बाजा बजाउने लुगा सिलाउने त अब चाहिँ नि थर भएको एउटा चाहिँ परियार जातिलाई चाहिँ नि परियार बनाइदिए। कामको सम्मान त्यतिखेर भइदिए भए त अहिले चाहिँ नि विश्वकर्मा एउटा फलामको काम सुनको काम गर्ने विश्वकर्मालाई सम्मान हुन्थ्यो होला, विभेद हुन्थेन। दमा बजाउने सिलाउने एउटा परियार थरलाई चाहिँ सम्मान हुन्थ्यो होला, विभेद हुन्थेन होला। खालि पैदल खालि पैतालालाई छोपिदिने, काँडाबाट जोगाउने होइन, हरेक उसबाट पैतालालाई चाहिँ नि सेभ गर्ने, शरीरलाई सेभ गर्ने, एउटा जुत्ता सिलाउने सार्कीलाई चाहिँ विभेद गर्दैन थियो होला होइन र। त्यो सबै कामको आधारमा भएको कारणले एउटा जात छुट्याइएको हो। र त्यो भएर यो बाजा कोसँग रह्यो त भन्नुहुन्छ भने गन्धर्व समुदायमा चाहिँ नि अलिकति त्यहाँ चाहिँ हुर्कियो, अरूले चाहिँ नि चलाउनु सुन्नु बजाउनु हुन्न भन्ने भयो नि त। पछि आएर समय परिवर्तन हुँदै गए। समय परिवर्तन हुँदै जाँदा म विश्वकर्माको छोरोले पनि सारङ्गी बजाउन पाएँ, ब्राह्मणको छोरीले पनि सारङ्गी, मगरको छोरीले, गुरुङको छोरीले पनि सारङ्गी बजाइरहेको छन् अहिले पनि भन्,
पञ्चे बाजाहरूको टिमै छ, गुरुङको पञ्चे बाजाको टिम छ, मगरको छ,
टिमै छन्, टिम छ। अब गुरुङलाई चाहिँ परियार जाति बनाउने त होइन भन्न मिलेन नि त। त्यो भएर गर्व यो उसरी चाहिँ नि हर मान्छेले हर बाजाको सम्मान, हर मान्छेको सम्मान गरेर जाने हो भने समाजमा विभेद पनि हुँदैन, समाज अत्यन्तै सुन्दर होइन तरिकाले बसोबास हुनेछ होइन।
फुल्छ बस्छ।
त्यो कारणले म पनि गर्व गर्छु कि म एउटा रसाइलीको छोरो भएर मेरा पिता पुर्खाले कसैले नगरेको काम सारङ्गी बजाएर मैले जीविकोपार्जन, मेरो भोको पेट नाङ्गो शरीर छोप्ने मौकामा पाएको छु। यसमा एकदमै आभारी छु सबैमाथि भगवान्को भनौँ, मेरा स्वर्गीय चाहिँ गुरुजीहरूको चाहिँ नि स्नेह र देह हुनसक्छ, यसमा चाहिँ नि माया आशीर्वाद हुनसक्छ। त्यो भएको कारणले म यसरी चाहिँ नि के भन्छु भने सारङ्गी गन्धर्व समय कसरी हुर्कियो, एउटा प्रेम मिल्छ नि त त्यो भन्नुभयो न अघि, त्यो भएको कारणले सारङ्गी जसले बजाउँदै हुन्छ। अब म रसाइली मात्र होइन, सबैले बजाउनुपर्छ भन्ने मेरो धारणा छ।
पहिलो गीत सिकिसकेपछि अथवा सिक्ने क्रममा हेरी यो गीतबाट सुरु गर्दा चाहिँ सारङ्गी बजाउन अलि सिकिन्छ कि भन्ने चाहिँ कुन गीत थियो पहिला?
हजुर, मैले सारङ्गी बजाउन सिकेको एक दुईवटा नोटमा औँठी चिनो छ भन्ने हाम्रो सूर्यकुमार छेत्री दाई बित्नुभयो, यस गीतका सर्जक राजीव परियार अहिले छैन, एकदमै उहाँ चाहिँ नि सबल गायक हुनुहुन्छ। उहाँ चाहिँ लोक सम्राट सबैले चाहिँ नि भनेर सबैले चाहिँ नि परिचय दिनुभएको छ। उहाँले गाउनुभएको गीत बिमा कुमारी दुराले गाउनुभएको औँठी चिनो छ मायाको सम्झना फिर्दै लिनु छबाट मैले चाहिँ सारङ्गीको नोटहरू पत्ता लगाएको थिएँ। त्यो हेरेरै हो, फेरि गन्धर्व दाइहरूले गाएको हेरेरै मैले चाहिँ सिकेको थिएँ।
आफ्नो गुरु आफै।
कतिपय कुराहरू चाहिँ नि आफै गुरु आफै शिष्य हुन पनि आवश्यकता देख्छु। जीवनको हरेक घुम्ती र हरेक मोडहरूमा कतिपय ठाउँमा म आफै गुरु म आफै शिष्य भएको छु। त्यो मध्ये केही भाग चाहिँ सारङ्गी पनि जान्छ। मेरो आफ्नो सेल्फ क्रिएसनहरू पनि छन् क्या।
व्यावसायिक रूपमा पहिलो कुन गीतमा तपाईँको यो सारङ्गी?
मेरो काँचो सुन्तलामै मैले बजाएको थिएँ 63 सालमा। त्यस म्याग्दे तिरैमा थियो, दाजुखोला थियो, 3टा गीतमा मैले सारङ्गी बजाएको।
आफ्नो गीतमा?
जीवनमा मेरो आफ्नै गीतबाट सुरु गरेको सारङ्गी बजाउन।
पहिला एरेन्ज पनि आफैले गरेर आफैले
नै एरेन्ज चाहिँ त्यो त अब त्यतिखेर विवरण राई दाईको, आदरणीय एकदमै स्रष्टा विवरण राई दाईको थियो। मैले एरेन्ज गर्न थालेको त धेरै अस्ति भर्खरदेखि 5-6 वर्ष पनि भएको छैन।
आहो पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम त्यो खैयाले कनाइन्थ्यो। आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम त खोयाले कनाइन्थ्यो। आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो बाबा, देश बनाउँछु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, डाक्टर बन्छु भन्थे परदेशी पो भए। पुलिस बन्छु भन्थे परदेशी पो भए। आर्मी बन्छु भन्थे परदेशी पो भए।
नेपाली लोकगीतको क्षेत्रमा विशेष गरी यो परापूर्वकालदेखि नै सारङ्गी बिना चाहिँ लोकगीत अधुरो हुन्छ, अपुरो हुन्छ। सारङ्गी बिना चाहिँ लोकगीतको संरक्षण हुन सक्दैन, सम्वर्धन हुन सक्दैन, प्रचार प्रसार हुन सक्दैन भन्ने चाहिँ एउटा भाष्य स्थापित भएर आइसकेको छ। सारङ्गीको ठाउँमा चाहिँ अरू बाजाहरूले पनि सारङ्गीको भूमिका दिन सक्दैन भन्ने चाहिँ
बाजाको आफ्नै महत्त्व हुन्छ।
बाजा अरू बाजाको कम्पेयरमा यो सारङ्गीको भूमिका यति दह्रो हुनुको कारण चाहिँ के?
गायकी पनि सँग मिल्छ नि त। जस्तै मैले अहिले सँगै बजाएर गाउन सकेको छु नि त होइन। यो आफैमा लोक बाजा, आफैमा मौलिकपन बोकेको बाजा, उसँग चाहिँ मौलिक गीत गाउँदाखेरि चाहिँ नि एउटा राग मिल्ने, एउटा सुर मिल्ने भएको कारणले पनि सुरको राजा सारङ्गी हो। अरू बाजा पनि त्यत्तिकै चाहिँ नि आफ्नो ठाउँमा आफ्नो महत्त्व बोकेका छ। सनैले आफ्नो महत्त्व बोकेको छ, मौरी बाजाले आफ्नो महत्त्व बोकेको छ, मोर्चुङ्गाले आफ्नो चाहिँ नि महत्त्व बोकेको छ, मादलले आफ्नो, मादल बिना नि त लोकगीत अधुरो छ नि त, ताल बिना त गाउन सक्दैन, गाह्रो छ नि त, ताल दिन्छ कति राम्रो मादल। सबै बाजाहरू परिपूरक छन् र सारङ्गी पनि एउटा चाहिँ नि अब्बल लोक सङ्गीतको लागि अब्बल एउटा बाजा हो, जुन बाजा चाहिँ नि अहिले बजारमा पनि लोकगीतहरूमादेखि लिएर हरेक गीतमा चाहिँ नि यसको चाहिँ नि प्रवर्धनसँगै युज पनि भइरहेको छ।
सारङ्गीको आफ्नै एउटा मर्म छ, सारङ्गीको आफ्नै व्यथा छ, गाथा छ।
तपाईँलाई मन पऱ्यो कि परेन त्यो ऱ्याप गीतमा सारङ्गी बजे?
अलिकति फरक भयो कि भन्ने हो मेरो भ्यूबाट, मेरो
नबज्दै हुन्थ्यो भन्ने तपाईँको धारणा छ?
अलिकति।
म चाहिँ मेरो धारणामा चाहिँ सारङ्गी ऱ्याप गीत इङ्ग्लिस गीतमा पनि बज्नुपर्छ मेरो धारणा। ऱ्याप गीतमा बजाउने पनि मैले बजाएको छु, धेरै सुपरहिट गीतहरू छन् मैले बजाएका है। सारङ्गीलाई आधुनिकीकरण गर्न सक्नु पर्यो। अब हामीले सारङ्गीलाई इन्टरनेसनल अवस्था लेभलमा लैजान पर्यो। सधैँ लोकगीत बजाएर चाहिँ नि सारङ्गी चाहिँ संरक्षण हुँदैन। अहिलेको न्यू जेनेरेसन, यो नयाँ भावी सन्ततिलाई हामीले चाहिँ सारङ्गीको महत्त्व सिकाउन के गर्नुपर्छ?
ऱ्याप गीतमा पनि बजाउनु पर्छ, वेस्टर्न गीतमा पनि बजाउनु पर्छ, इस्टर्न गीतमा पनि बजाउनु, फोल्क गीतमा पनि बजाउनु पर्छ, होइन? हो कि होइन? क्लासिकल गीत पनि बजाउनु पर्छ। अनि त सारङ्गीको संरक्षण हुन्छ। सारङ्गी बाजालाई वर्ल्ड वाइड गराउनको लागि इङ्ग्लिस गीतमा पनि बजाउनु पर्छ, हिन्दी गीतमा बजाउनु पर्छ, अनि अझ अर्को के भन्छ यो भन्छ अरेबियन गीतहरूमा बजाउनु पर्छ, जर्मनी गीतहरूमा बजाउनु पर्छ। हामीले हरेक गीतहरूमा बजाइयो भने नि सारङ्गी वाह क्या बात, सारङ्गी त यस्तो बज्दो रहेछ भन्ने चाहिँ नि मानस पसल मानस विदेशीलाई पनि चाहिँ गराइयो भने नि सारङ्गीको अझै स्तर बढ्छ। अहिले मौलिक गीतमा मात्रै बजाउने त तपाईँले मात्रै सुनिदिनु होला, लोकगीत नसुन्ने मान्छेले त सुन्दैन नि त सारङ्गी। वेस्टर्न सुन्ने दर्शकहरू आफ्नो आफ्नो जेनरलका चाहिँ नि दर्शकहरू हुनुहुन्छ। म लोकगीत गाउँछु, मेरो लोकगीतको फ्यान हुनुहुन्छ। अर्को पप गीत ऱ्याप गाउनु मान्छेको के हुन्छ, त्यही जनरल जो ऱ्याप गाउने चाहिँ सुन्ने हुन्छ नि दर्शकहरू, उहाँहरूले सुन्नुहुन्छ। मैले ऱ्याप गाएँ भने गीत नचल्न सक्छ, ऱ्याप गाउनेले लोकगीत गायो भने गीत नचल्न सक्छ।
तर त्यसमा चाहिँ सारङ्गीको धुनहरू हुन पाए भाइ।
अलवेज हुनुपर्छ। सारङ्गी जताततै भयो भने बल्ल सारङ्गीको संरक्षण, सारङ्गी प्रवर्धन न्यू जेनेरेसनले खोज्छ, ओहो यो बाजा त म पनि बजाउन पाएँ भन्छ, अनि बजाउन सिक्छ, अनि नयाँ नयाँ टोन आउँछ, नयाँ नयाँ आविष्कार हुन्छ। हाम्रो देशमा त एउटा सारङ्गी मात्र लिएर यसको संरक्षणमा लागेर म आफै अझै मैले त नयाँ बाजा बनाउन कसरी मैले खोजिरहेको छु।
लोकगीतमा पनि हाल्नु पऱ्यो, दोहोरीमा पनि हाल्नु पऱ्यो, ऱ्यापमा पनि हाल्नु पऱ्यो, अनि इङ्ग्लिस गीतमा पनि हाल्नु पऱ्यो।
अवश्य हजुर बजाएको छु म आफैले पनि।
यो तपाईँहरूको अभियान हो, अलिकति ठोस रूपमा रिजल्ट निकाल्नका लागि।
हजुर हजुर।
राज्यले गरेको निर्णय र तपाईँहरूले गरेको निर्णय अथवा
राज्यले त यो सारङ्गीबारे केही पनि निर्णय नै गरेको छैन कि।
तपाईँहरूले गरेको अभियान र राज्यको अभियान त धेरै फरक छ। के गरिरहेछ त अहिलेसम्म राज्यले यो विषय
यो राज्यले बाजाको बारेमा गर्दिन गर्दैन र न बजाउनेको लागि गर्छ न बाजाको लागि गर्छ, आफ्नै पेट भर्नको लागि गर्छ राज्यले। राज्यमा चाहिँ राज्य बस्छ नि, यो सामन्तीहरू हुनुहुन्छ नि, हो आफ्नै पेट भर्नको लागि गर्ने हो। बाजाको लागि, संरक्षणको लागि, बाजा बजाउनेको लागि, कलाकारको लागि, बौद्धिक क्षमता भएको इन्जिनियरको लागि, बौद्धिक अब यहाँ चाहिँ नयाँ नयाँ के अरे आविष्कार गर्नेको लागि राज्य छँदै छैन। मैले एउटा नयाँ बाजा बनाएँ भने राज्यले मलाई दर्ता पनि गरिदिँदैन। हेमन्त कान्छाले नयाँ बाजा बनायो, यो चाहिँ उत्कृष्ट काम हो भनेर एउटा सेयरिङ हुँदैन। यो त घरेलु उद्योगमा जानुपर्छ भन्ने, घरि कहाँ जानुपर्छ भनेर त्यो दर्तै हुँदैन। यो बाजाको पनि इन्सुरेन्स हुनु पर्यो, यो बाजा फुट्यो भने पनि मैले पैसा पाउनु पर्यो। कुरो बुझ्नुभयो नि, चर्क्यो भने पनि हुन्छ, यो चर्क्यो भने त मैले भात खान पाउँदिनँ नि त। इन्सुरेन्स गरिदिनु पर्यो कि राज्यले। राज्यले पुरा आफ्नो कर लियोस् हामीबाट चाहिँ नि शुल्क चाहिँ नि लियोस्, तर हाम्रो भविष्यको पनि एउटा इन्सुरेन्स गरिदियोस् भन्न खोजेको, बाजाको इन्सुरेन्स गरिदियोस् भन्न खोजेको कि मैले। भोलि गएर मैले सारङ्गी बजाउन छोडेँ भने अहिले यत्रो मैले 15,000 गीत बजाएँ अहिलेसम्म, हो कि होइन? भोलि गएर मैले 30,000 गीत बजाउँछु, 50,000 मैले गीत बजाउँछु। मैले बजाउन्जेलसम्म मात्रै त होइन नि त म संरक्षण गर्ने। त्यो ठाउँमा पुग्ने माध्यम पनि छैन हामीलाई। त्यो राज्यले खोज्न जत्रो धुनहरू चलेका छन्, यत्रो धुनहरू सारङ्गी बजेका छन् भने त राज्यको व्यक्तिले बजाउने मान्छे को हो, यस्तो चाहिँ नि यो धुन निकाल्ने मान्छे को हो भने त खोज्न पऱ्यो नि त, पर्दैन।
के छ त भन्नुहोस् न त राज्यले तपाईँको सुझाव 1 2 3।
हाम्रो जीवन बिमा, जीवन संरक्षणको एउटा चाहिँ नि भइदियोस्, हामीले बाजाको पनि अब जीवन बिमा गर्न पाइयोस्, बाजाको पनि एउटा चाहिँ नि बिमा गर्न पाइयोस्, होइन? भोलि कदम कदापि मैले बाजा बजाउन नसक्ने भएँ भने पनि मलाई चाहिँ नि राज्यले चाहिँ नि योगदान गरोस्, संरक्षण गरोस्। मैले बजाउन्जेल मात्र, मैले बजाउनु छोडेँ भने त म त भोकै बस्छु नि त, पर्दैन, हो कि होइन भन्नु त, होइन? राज्यसँग मेरो त्यस्तो हारगुहार केही पनि छैन, मलाई बजार खान पुगेछ। तर एउटा जीवन बिमा भइदियो भने भोलि गएर मलाई दुःख कष्ट पर्दाखेरि कमसेकम मलाई म बाँच्ने आधार त भयो नि त।
आफूले सिर्जना गरेको सिर्जनाहरू चाहिँ अरूले दुरुपयोग नगरोस्, नअधिकृत रूपमा चाहिँ प्रयोग नगरोस्।
त्यही
एउटा असली सर्जक चाहिँ मर्न भएन, त्यसको लागि चाहिँ असली सर्जक लड्नुभन्दा राज्य लडोस् भन्ने चाहिँ तपाईँको चाहना।
जति पनि संस्कृति संरक्षण गर्ने व्यक्तिहरूले चाहिँ नि को राम्रो कसको राम्रो भन्नेतिर क्वालिटीतिर जान पर्यो, को मेरो को आफन्त भन्नेतिर जानु भएन कि। यहाँ कतिपय कुराहरूमा चाहिँ नि यहाँ चाहिँ नि हालिम आफ्नो आफन्तलाई छिराउने घुसाउने, हाम्रोलाई चाहिँ प्रायोरिटी दिएको कारण यी बाजाहरू तल परेको कि यसो दर्ता छैन।
राम्रोलाई भन्दा नि हाम्रोलाई
इन्टरनेसनल तपाईँले सर्च गर्नुभयो भने सारङ्गी भेटाउनु मादल अर्कैको नाम आउन सक्छ।
ए सारङ्गी नेपालको बाजा हो भनेर चाहिँ छैन।
अब त्यो हुनसक्छ नि, राज्यले ध्यान दिनु पर्यो नि त यो कुरा त। भोलि गएर नहुन सक्छ। राज्य यत्रो इन्टरनेसनल इन्टरनेट जमानामा सारङ्गीलाई चाहिँ हाम्रो नेपाली बाजा हो भनेर दर्ता गर्न सक्नु पर्यो राज्यले। भोलि इन्डियाले गरिदियो भने के भन्ने? भोलि एउटा चाहिँ नि विदेशी एउटा चाहिँ पर्यटक आएर सारङ्गी लगेर उसले सिकेर रिसर्च आएर लगेर अनि यो चाहिँ नि बाजा चाहिँ यो रिसर्च मेरो देशमा भएको मैले गरेको यहीँ हो भनेर उसले अपलोड गरिदियो भने पनि कसैले क्लेम गर्ने छ?
एउटा रिसर्चर आएर
कोही क्लेम गर्ने मान्छे भेट्छ? भेट्दैन। स्वर्गीय वरिष्ठ गायक सङ्कलक पदम विष्टज्यूको यो सिर्जनामा रहेको, गायनमा रहेको र साथमा लोचन भट्टराई आदरणीय दिजु, विमला राई आदरणीय भिजु, यहाँहरूले गाएको गीत हो यो। अहिले हामी स्वयं गायिका लोचन भट्टराईज्यूको आवाज र मेरो आवाजमा पुनः रेकर्ड गरी मेरो आफ्नो युट्युब च्यानलमा राखेको छु। मैले स्रष्टाको सम्मान गर्नुपर्छ भनेर यो गीतमा इन्भेस्ट गरेको हुँ। कुनै स्वार्थ, कुनै यो गीतबाट निकै पैसा कमाउला, चर्चा कमाउला मेरो उद्देश्य छैन। संरक्षण, लोकगीत सङ्गीतलाई संरक्षण गर्न सकौँ होइन, मेरो त्यति छ धारणा। त्यो भएको कारणले जति पनि आम दर्शकहरूले मेरो यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने एकचोटि भिजिट गरिदिनु, बेनी बजारलाई हेरिदिनु होला।
जाउँ शैली बेनी बजार, हेमन्त कान्छा रसाइलीको आधिकारिक युट्युब च्यानलबाट
हजुर, त्यसरी आग्रह पनि हामी गर्दछौँ भन्दै म थोरै गुनगुनाउन चाहन्छु। हो पिपल डाँडा छैन नि बर, छैन नि बर, जाने भए हो जाने भए तिन तले छ घर, जाउँ साइली बेनी बजार। छैन नि बर, छैन नि बर, जाने भए हो जाने भए तिन तले छ घर, जाउँ साइली बेनी बजार, हो जाउँ साइली बेनी बजार। बोली रसिलो रहेछ कम्मर कसिलो, सुन्डाँडाकी नानीको मुखै हँसिलो, मुखै हँसिलो, मुखै हँसिलो, मुखै हँसिलो, मुखै हँसिलो, तर सुन्डाँडाकी नानीको जोबान कलिलो, तर सुन्डाँडाकी नानीको जोबान कलिलो।
आफूलाई गुनगुनाउन मनपर्ने गीत र आफूलाई मनपर्ने गायकको बारेमा।
म त अब धेरै जस्तो म स्वर्गीय मेरो आदरणीय गुरु झलकमान गन्धर्वको गीतहरूलाई गुनगुनाइराखेको हुन्छु। समयको अभावले म रेकर्डिङको सिलसिलामा हुन्छु। मेरो मनपर्ने गायक पनि स्वर्गीय झलकमान गन्धर्व हुनुहुन्छ। म उहाँकै चाहिँ गाना सुनेर, सारङ्गी सुनेर अनि म चाहिँ अगाडि बढ्दै गरेको मान्छे, त्यो भएर मेरो उहाँ नै हुनुहुन्छ
गुरु पनि।
मेरो। उहाँलाई मैले भेट्न पाएन, तर मैले आदर्शको रूपमा उहाँलाई गुरु मान्ने गर्छु, पूजा गर्ने गर्छु। जङ्गबहादुर गन्धर्व हुनुहुन्छ, मैले पूजा गर्ने व्यक्ति। तीर्थ गन्धर्व हुनुहुन्छ, रामशरण नेपाली हुनुहुन्छ, गुरुदेवहरू सबै।
लगभग 15,000 गीतमा चाहिँ सारङ्गीको
हजुर, 5,000 भन्दा बढी गीत मैले आवाज भरेको छु।
भरिसकेको छु। त्यो मध्येमा सबैभन्दा मनपर्ने
अब धेरै छन्, हेर्नुहोस्, मैले यो गीत यो मैले भन्न मिल्दैन, मैले अब
जसले तपाईँलाई अलिकति नाम पनि दियो, दाम पनि दियो,
जस्तो सुपरहिट गीत बजाए पनि, जति राम्रो धुन बजाए पनि आउने रकम एउटै हो, त्योभन्दा धेरै आउँदैन।
यो धुन राम्रो बजाइस् भनेर बक्सिस दिएर 5-10 हजार दिए त अब त्यो त आनन्द भयो। मलाई सबै बराबर छ, मैले बजाएका मैले धुनहरू चले पनि नचले पनि, चलेका नचलेका सबैलाई सम्मान छ। त्यो भएको कारण कसैको चाहिँ नि मैले यो गीत बजाएर मैले आनन्दित भयो भन्न सक्दिनँ। मलाई मन पऱ्यो भने म हरेक गीतमा मन पर्ने तरिकाले आनन्द लिएर बजाउँछु।
एउटा सामान्य मानिसको जीवन र एउटा कलाकार अर्थात् तपाईँहरू एउटा सार्वजनिक मान्छेको जीवनमा चाहिँ के भिन्नता, के अन्तर हुँदो रहेछ?
पैसा हुने मान्छेले अलि ऐसाराम सुख शैलमा चाहिँ नि बाँच्छन् होला, मिठो चामलको भात खान्छन् होला, मिठो मिठो खानेकुरा खान्छन् होला। अलि पैसा नहुने गरिबले चाहिँ नि अलि लो क्वालिटीको चामलको भात खाइन्छ होला, होइन?
जस्तै तपाईँ एउटा सारङ्गी वादक र एउटा नर्मल जीवन जिइरहेको मान्छेहरूको अन्तर भने
तर हामी सबैको जीवन एउटै हो, अन्तरै छैन। म गरिब जीवनमा हुर्किएको मान्छे, अहिले पनि म गरिबी तरिकाले मेरो बाँचिरहेको छु। अब म त्यस्तो एकदमै हुने खाने मान्छे पनि हुने खानेको छोरो पनि होइन। केवल दुई छाक बिहान बेलुकाको खाना मिठो खाना पाएको छु, भगवान्ले पुर्याइदिनु भएको छ। मेरा सङ्गीतकर्मी साथीभाइ, अग्रज अनुज, समकालीन व्यक्तिहरूले माया गरेर सारङ्गी धुन भन्न बोलाएर केही ल भात खानु भनेर दिएको पैसा त्यही सङ्कलन गरेर परिवार पालिरहेको छु। मेरो र अरूको जीवन सायद एउटै होला। अलिकति मभन्दा माथिल्लो चाहिँ नि लेभल जिउने पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। त्यो मभन्दा अलिकति लोमा जिउने यो सब प्रकृतिको यो हिजो म लो लेभलबाट जिउँदै आएर अलि यहाँसम्म आइपुगेँ, योबाट अझै सुखशैलमा पो मेरो भाग्य छ कि जिउने, होइन? तर समग्रमा सबैको जिउने आधार, जिउने वातावरण त्यही हो। यही माटोमा टेकेर हिँड्ने हो, यही ढुङ्गालाई टेकेर हिँड्ने हो, होइन र? त्यसरी नै बितिरहेछ।
विशेष गरी अब यो तपाईँहरूको त अलिकति यो ग्ल्यामरको क्षेत्र भएको हुनाले पनि प्रतिस्पर्धीहरू चाहिँ अलिक बेसी हुन्छ। तपाईँ त्यो प्रतिस्पर्धीहरूको भिडमा धेरैको मुखमा झुन्डिने हेमन्त कान्छा रसाइली खोज्नुको चाहिँ कारण के हुनसक्छ?
हरेक ठाउँमा हुन्छ। मलाई माया गर्नुभयो,
तपाईँको सिर्जनालाई अथवा तपाईँको ज्ञानलाई, तपाईँको सिपलाई कि तपाईँको व्यक्तिलाई माया गर्नु?
म त त्यस्तो धुरन्धर बजाउने मान्छे होइन पनि, म सिक्दैछु। मलाई सिक्दैछ, यसलाई चाहिँ नि इन्करेज गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ, यो राम्रो हुन्छ, यो मान्छेले राम्रो गर्छ भनेर अवसर दिनुभएको, माया गरिदिनु भएको, त्यो नै मेरो अभाग्य हो।
त्यो मायामा अझै पनि आफूले कसरी पोलिस गरिरहनु भएको छ, निखार त अझै पनि कसरी थपिरहनु भएको छ,
अब म सिक्नु अझै धेरै बाँकी छ। सारङ्गी त मैले भर्खर भर्खर पाइला टेक्दैछु, यो त धेरै सिक्न छ बाँकी, होइन र? त्यो भएको कारणले अझै माया गरिदिनु हुनेछ भन्ने आशा राख्छु।
त्यही मायाले यो क्षेत्रमा धान्न सकिन्छ भन्ने चाहिँ अठोट छ।
हजुर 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 हजुर। अहिलेसम्म त जिइराखेकै छ, अब पछि गएर हेरौँ। अब मान्छेको लेखन त कहाँ गएर कहाँ कसरी टुङ्गिन्छ थाहा छैन। अहिलेको समयमा चाहिँ अत्यन्तै सुन्दर छ, सबैले माया गर्नुभएको छ।
यो तपाईँहरूको सेक्टरमा त विशेष गरी यो साङ्गीतिक अथवा लोक साहित्यमा विभिन्न व्यक्तिहरूले, विभिन्न सङ्घ संस्थाहरूले यो मेला महोत्सवहरू गर्छन् क्या।
हजुर हजुर
त्यसमा अहिले एक किसिमको सिन्डिकेट छ,
हजुर हजुर
कलाकारहरूबाटै नै कलाकारहरू पीडित भएको अवस्था छ।
हजुर।
यसले साँच्चीकै एउटा मौलिक सर्जक अथवा ओरिजिनल चाहिँ सिर्जना गर्ने व्यक्ति अलिकति चाहिँ पीडामा परेको भन्ने कुराहरू चाहिँ हामी सुन्छौँ, देख्छौँ, पाउँछौँ।
म अलि पर्दा पछाडिको मान्छे हो। सारङ्गी वादक भएको कारणले म कार्यक्रममा खासै त्यस्तो मलाई कसैले पनि बोलाउनुहुन्न, मलाई नचिनेर होला। यो विषयमा चाहिँ अलि अनभिज्ञ छु। यसमा म जान्ने भएर बोल्दाखेरि कतै कमी कमजोरी हुन्छ होला। त्यो भएर जुन दिन मलाई जीवनमा पर्छ त्यो दिन म बोल्नेछु। मलाई त्यो जीवनमा परिआयो भने चाहिँ आफ्नोलाई पर्दाखेरि बुझिन्छ नि त। अब म खासै कार्यक्रममा पनि बोलाउनुहुन्न मलाई, त्यो भएको कारणले पनि मलाई यो कुराहरू चाहिँ खासै मैले बेहोर्नु परेको छैन नि त।
हामी केही वर्ष पहिलेको युकेको यात्रालाई सम्झ्यौँ भने
होइन, यस्तो छ, अब यो विदेशको प्रोग्राम भन्ने कुरा त अब ठाउँ समाज गाउँ एउटा जिल्लाले सम्झिनु भनेको राम्रो कुरो। मलाई त अर्को जिल्लाले थर्ड पर्सन जिल्लाले मलाई त सम्झेको छैन नि त, मेरो बाँकी आफ्नै म्याग्दी जिल्ला सम्झेको नि।
एउटा गायक भनेर सम्झिनु भयो कि एउटा सारङ्गी वादक?
म गायक भने गायक तथा सारङ्गी वादक भइयो, तर म सारङ्गी वादक तथा गायक भन्छु।
पहिला सारङ्गी वादक र गायक।
हजुर, गायक हो म चाहिँ। हुन म पहिला गायक बन्नै भनेर आएको हो, तर मेरो जीवन यात्रा चाहिँ सारङ्गीले चाहिँ परिवर्तन गरिदियो। म सारङ्गीलाई चाहिँ सधैँ पूजा गर्छु।
अब यो सारङ्गी वादकै एउटा ग्रुप हुनुहुन्छ नि, वरिष्ठ सारङ्गी वादक, अग्रज सारङ्गी वादक अथवा सारङ्गी वादक, यो मापन केले गर्छ?
हुनुहुन्छ, अब यो सबै
यो धेरै गीतहरू बजाएर अथवा धेरै वर्ष उमेर यो सारङ्गी बजाएर अथवा
त्यस्तो पनि होइन, अब यस्तो तपाईँले कस्तो मान्छेलाई वरिष्ठ भन्न चाहनुहुन्छ? विशिष्टको श्रेणी भन्ने कुरा चाहिँ मापदण्ड सरकारले रेडियो नेपालबाट दिएको छ, त्यहाँ तपाईँले बुझ्नुहोला। त्यहाँ चाहिँ द्वितीय, तृतीय अनि विशिष्ट अनि वरिष्ठ, विशिष्ट अनि भनेर जान्छ, श्रेणी छ के कुरो बुझ्नुभयो नि, श्रेणी छ।
तर मेरो कुरो के हो भने आफै ट्याग लाएर हिँड्नुहुन्छ क्या तपाईँहरूकै साथी?
ए होइन, त्यो आफूले ट्याग लगाउने हो भने त म 20 वर्ष 25 वर्ष भयो, अब म वरिष्ठै भएँ भन्ने भयो होला, होइन? त्यसलाई चाहिँ म नकारात्मक लिँदिनँ।
त्यस्तोलाई के भन्नुहुन्छ?
अब भोलि गएर मैले पनि 20औँ वर्ष सारङ्गी बजाएँ भने मलाई पनि वरिष्ठ भनिदिए हुन्थ्यो भन्ने मलाई पनि होला, मलाई पनि होला नि त होइन, यत्रो सारङ्गी बजाएँ अझै कुशल बनिरहेछ भन्ने होला। त्यो अब आफ्नो आफ्नो धारणा हो। म चाहिँ के भन्छु भने श्रेणी चाहिँ छ रेडियो नेपालबाट दिएको वरिष्ठको विषयमा है, र आफूले दिएको योगदानको कदर कसै राज्यबाट कुनै संस्थाबाट भएन भने आफै पनि भन्दै हिँड्न पर्ने पनि अवस्था हुन्छ नि त, होइन?
त्यही हो कि जस्तो त्यही हो
होला, त्यो पनि हुनसक्छ।
करिब चाहिँ 2 दशक तपाईँको पनि अब यो सेक्टरमा भइसक्यो।
मेरो 2 दशक लाग्न लाग्यो।
के के पाउनुभयो? ओ आज मैले यो कुरा पाएँ तर मैले यो कुरा गुमाएँ भन्ने चाहिँ त्यस्तो केही फिल छ आजसम्म?
पाउने आशाबाट म यो सारङ्गी समाएको पनि होइन, गीत गाउन आएको पनि होइन, मैले केही दिन आएको हो। मैले सकेसम्म दिने कोसिस गर्दैछु। अब दर्शक महानुभाव र यहाँहरूले कसरी चाहिँ नि चाहिँ लिइदिनुहुन्छ, मन पस्किन्छु, तपाईँले कसरी खानुहुन्छ भन्ने कुरा हो। मिठो मानेर खाइदिए गीत चल्यो होइन, अब अलिकति मिठो लागेन भने गीत चलेन। हेर्नु, कतिपय कुरा मिठो खाने पनि ओझेलमा पर्छन्, मिठो खाना पनि खाइदिँदैनन् के, पेट अघाइसकेको हुन्छ नि त, मिठो खाना ओझेलमा पर्छ कि कहिले। बजारमा धेरै प्रतिस्पर्धा छ, धेरैको आफ्नो आफ्नो फ्यान फलोइङ छन्। त्यो मध्येमा मैले चाहिँ मिठो खाना पस्केँ भने त्यो ओझेल पर्न पनि सक्छ कहिलेकाहीँ। त्यसलाई चाहिँ हजुरहरूले मनन गरेर खाइदिनु होला, यही मेरो आग्रह हो। तपाईँहरूलाई सधैँ दिन सकौँ, तपाईँहरूको माया पाउन सकौँ। मैले पाउने यो गीत सङ्गीतमा केही छैन, तपाईँहरूको माया पाए हुन्छ कि म मायाको भोगी हो।
हेमन्त कान्छा रसाइलीले यो क्षेत्रमा देखेको सपना र अबको योजना के के छ?
मेरो देखेको सपना त म यही हो, म पस्किन्छु, तपाईँहरूले चाहिँ मिठो मानेर खाइदिनु होला भन्न चाहन्छु होइन। म बजाउने मान्छे, बजाउँछु, मिठो मानेर सुनिदिनु होला, माया गरिदिनु होला, यही नै मेरो अपेक्षा हो। म सुपरस्टार ओहो चाहिँ नि विश्व पिटेर विश्वव्यापी हुन पाऊँ भन्ने मेरो कल्पना पनि अलि छैन। म त्यो त्यहाँसम्मको चाहिँ नि कल्पना पनि गर्दिनँ। म जति गर्छु चाहिँ नि राम्रो काम गर्न सकूँ, नराम्रो वचन कसैले चाहिँ नि हेमन्त कान्छाको नराम्रो भयो अरे भन्ने कुरा नआओस् होइन, सधैँ राम्रो भनेर चाहिँ नि कस्तो राम्रो मान्छे थियो भन्ने बनोस्, यही चाहन्छु।
अबको योजना?
अबको योजना सारङ्गी बजाउने हो मेरो काम, अझै नयाँ नयाँ धुन निकाल्ने काम हो मेरो, सङ्गीत भन्ने काम हो, नयाँ नयाँ सङ्गीत भन्ने काम हो। योजना भन्ने कुरा त यसरी नै चाहिँ अब कहिलेकाहीँ तत्कालीन गीत त तुरुन्तै गर्नुपर्ने अवस्था पनि आउँछन्, योजना बन्छन्, तर त्यस्तो गहिराइमा पुगेर ठुलो प्रोजेक्टको योजना छैन। म सधैँ मिठो सारङ्गी धुन निकाल्ने एउटा योजना छ, सधैँ मिठो के अरे आवाज दिएर एउटा सङ्गीत भन्ने योजना छ, त्यही रहनेछ।
सारङ्गीको इतिहासमा एउटा ब्लकबास्टर चाहिँ त्यो धुन थर बदल्नु पर्दैन, त्यो यो धुन चाहिँ हामी सुन्छौँ अनि यो कार्यक्रमको लागि भेट मार्छौँ।
हजुर हजुर यो धुनले हजुर हजुर मजाले यो धुन त सुन्नै
यो फर्मल इन्फर्मल जे भए पनि आजको श्रृङ्खला टुङ्गिन्छ, त्यसपछि फेरि हामी तपाईँसँग अर्को बसाइको लागि बस्ने।
बस्नेछौँ। सपना रसाइलीको एकदमै यसमा चाहिँ नि उत्कृष्ट शब्द सृजना छ। अनि मेरो सङ्गीत हो, एरेन्जमेन्ट मेरो हो, म र देवी घरतीले गाएको गीत हो। यो गीत थर बदल्नु पर्दैन अन्तर्गत गीत हो। धुन चाहिँ असाध्यै माया गरिदिनु भयो। रगत सबको रातै हो, सेतो हुने कुन छ, बाहुन दाइलाई बाहुन भन, कामी दाइलाई कामी भन, थर बदल्नु पर्दैन, सोच बदले हुन्छ। ए थर बदल्नु पर्दैन, सोच बदले हुन्छ। रगत सबको रातै हो, सेतो हुने कुन छ, जे भए नि नेपाली भन, समाजमा सभ्य बन, थर बदल्नु पर्दैन, चुलो चले हुन्छ। ए थर बदल्नु पर्दैन, पानी चले हुन्छ। रगत सबको रातै हो, सेतो हुने कुन छ।
यो पोडकास्ट हेरेर बस्नुहुने दर्शकको लागि केही छ भने?
एउटा स्रष्टासँग बसेर एउटा भलाकुसारी गर्ने एउटा माध्यम तपाईँको सोचमा आयो हैन। सधैँ लोकसङ्गीतको श्रीवृद्धिमा लाग्नुहोला, सधैँ यसरी नै जो स्रष्टालाई माया गरिदिनु होला भन्ने मेरो एउटा अठोटका साथ आम दर्शकलाई पनि के भन्न चाहन्छु भने सङ्गीतमा जीवन बिताइरहेका सङ्गीतकार स्रष्टालाई सधैँ माया गरिदिनु होला। यस्तो राम्रो कार्यक्रमलाई लाइक कमेन्ट सेयर गरिदिनु होला अनि लोकसङ्गीत लोकबाजाको संरक्षण गरिदिनु होला, हेरिदिनु होला। धन्यवाद।
धन्यवाद। यो बसाइको लागि तपाईँ लगायत सम्पूर्ण टिमलाई फेरि अर्को भागमा भेट हुनेछ।
Thank you very much.